अब मैले अघि नै तपाईँलाई भनेको थिएँ, अब गाईको जातको बारेमा पनि हामीले हेऱ्यौँ, भैँसीको जातको बारेमा पनि हेऱ्यौँ। अब के पाल्ने त, नयाँ मान्छेलाई त दोधार हुने भयो नि त होइन। गाई पनि 101 हुँदो रहेछ, भैँसी पनि 101 हुँदो रहेछ, के पाल्ने त नेपालको सिचुएसनमा फेरि मासुको कुरो छ भन्दाखेरि अब यिनीहरूको विशेषता यो हो। हेर्नुहोस्, अब के पाल्ने भन्ने कुरा त तपाईँले आफ्नो सिचुएसन हेर्ने हो, आफ्नो टार्गेट आफ्नो अब्जेक्टिभ सेट गरेर त्यही अनुसार छनौट गर्ने हो। गाई पाले पनि भैँसी पाले पनि तपाईँले चाहिँ हेर्नुहोस् त, यहाँ म एक एक गरेर चाहिँ भन्छु। आज जन्मेको गाईको बाछीले 5 वर्षमा आफूले जन्माएका तथा तिनले पनि जन्माएका गरी जम्मा 7वटा सन्तान पैदा गर्छ अरे गाईले। हेर्नुहोस् है, अब भैँसीको चाहिँ तपाईँको किनभने पहिलोचोटि ब्याउने उमेर पनि बढी छ यसको होइन। तपाईँको चाहिँ 3 वर्षको आसपासमा बल्ल बाली खोजेर बाली जाने हो भैँसी होइन। अनि ब्याउँदाखेरि पनि तपाईँको चाहिँ नि यसको चाहिँ नि ब्याउने अवधि, गर्भ अवधि पनि गाईको तुलनामा लामो छ, यसको 310 दिनको आसपासमा छ होइन, 305 प्लस माइनस हुन्छ भने यसको चाहिँ 280 दिनमै ब्याउँछ। अनि तपाईँको चाहिँ नि बाली पनि छिटो खोज्छ, 18 महिनाभित्र बाली जान्छ। उसको क्रसको जर्सी के अरे बिगा उन्नत भनौँ न विदेशी गाई हो, जर्सी क्रस होल्स्टिन क्रस हो भनेपछि यसले चाहिँ 5 वर्षको रेसियो हेर्ने हो भने यसले एउटाले चाहिँ आफूले पाएको अनि त्यसले पनि पाएको गर्दा 7 हुँदो रहेछ कि टोटल, जबकि यसको चाहिँ नि 1 मात्रै हुँदो रहेछ कि सन्तान होइन, टोटल आफूसहित 2 हुने रहेछ कि। भनेपछि चाहिँ तपाईँको सन्तान छिटो छिटो बथान बढाउँछु भन्ने हो भने गाई ठिक रहेछ। हेर्नुहोस् है, अब अर्को मुद्दामा जाउँ। ब्याएपछि भैँसीको तुलनामा लामो अवधिसम्म दुध दिने गर्छ या केही महिना मात्रै थाक्छ भने भैँसी चाहिँ अलि बढी 1-2 महिना बढी थाक्छ कि गाईको भन्दा है, भैँसी अलि चाँडो थाक्दिने कि गाईले भन्दा। अनि यो चाहिँ यो 280 र 310 को कुरा मैले भनिसकेको छु। अब यसले चाहिँ रेकर्डै हेऱ्यो भने त तपाईँको एकदम हाइएस्ट दुध दिने भनेको त दैनिक 100 लिटरसम्म पनि दिएको छ गाईले। तर भैँसीमा चाहिँ अब अपवादको कुरा छुट्टै हो। अहिले मैले 4000 लिटर 4500 लिटरको कुरा गरेँ नि, जुन त्यो तपाईँको चाहिँ अमुलले विकास गरेको छ फार्महरूमा, गभर्मेन्टले, इन्डिया गभर्मेन्टले विकास गरेको छ भने त्यो चाहिँ तपाईँको के अरे त्यसलाई चाहिँ अब उनीहरू औसतमा हामीले एकदम टप, त्यो बाहेक पनि तपाईँले टप गाई छान्यो भने पनि के अरे भैँसी छान्यो भने दैनिक 30 लिटर हो कि। तर हाम्रो नेपालको सबभन्दा टप भैँसी भनेको चाहिँ यदि हाम्रै फार्मको लागि मान्ने हो भने जम्मा 14 लिटर छ। किसानकोमा त्योभन्दा बढी दिने पनि होला, पाडाले खाने बाहेक है। भनेपछि त दुध उत्पादन तुलना गऱ्यो भने त ल हामीले टपकै तुलना गऱ्यो भने त यो स्थिति रहेछ भने एभरेजमा पनि गाईले चाहिँ राम्रो चाहिँ शुद्ध गाईले त तपाईँको चाहिँ नि 30-35 लिटर त दिइहाल्छ होल्स्टाइनले होइन। त तपाईँको चाहिँ नि भैँसीलाई त तपाईँको यो एभरेज गाईले दिने दुध पनि टप गाई भैँसीले पनि दिँदो रहेछ। भनेपछि यो कुरा चाहिँ दुध बेचेर म दुधमै चाहिँ के अरे धेरै बिक्री गरेर म धेरै मूल्य पार्छु, त्यसरी व्यवसाय किसिमले जान्छु भन्ने हो भने दुधको परिमाणको हिसाबले यो छ। तर अब मूल्यको कुरा अहिले अरू कुराहरू पनि म गर्दैछु। म भैँसीको चाहिँ अहिले गाईको र भैँसीको चाहिँ हामीले अहिले यहाँ बुँदागत रूपमा हेऱ्यो भने अहिले हामीले गाईको धेरै मेरिट देख्छौँ भने एकछिनपछि हामीले भैँसीको पनि देख्छौँ। जस्तो गाईले चाहिँ प्रायः सबैलाई दुध दिन्छ र मेसिन मिल्किङमा पनि सजिलो छ, हेर्नुहोस् मेसिनले दुध दिँदा पनि। अब भैँसीको चाहिँ के छ भन्नुहुन्छ भने अलिकति एकाते भइदिने होइन, सबै होइन, कुनै कुनै प्रायः चाहिँ एकाते भइदिने, अलिकति दुध दुहुन पनि अलिक गाह्रै छ कि भैँसीलाई। अब गाईले चाहिँ बाछा बाछी नभए पनि दिने भयो भने के अरे भैँसीले चाहिँ बाछा बाछी के गरी मऱ्यो के भयो पाडापाडी के भयो भने चाहिँ दुध दिन गाह्रो मान्ने। अब तपाईँको चाहिँ नि कृत्रिम गर्भाधान जुन हामीले चाहिँ नि साँडे नपालिकन एआई गरिन्छ, त्यसको चाहिँ कृत्रिम गर्भाधान गराउँदा गाईलाई सजिलो छ भैँसीलाई भन्दा, किन भैँसीले ठ्याक्कै त्यो राँगो खोजेको हामीले टाइममा थाहा पाउँदैनौँ कि, त्यसले गर्दा भैँसी उल्टिने दर अलि बढी छ कि, र गाईले जस्तो धेरै लक्षण देखाउने कराउने होइन त्यस्तो लक्षण पनि कम देखाउँछ भैँसीले, त्यो समस्या छ कि भैँसीको है। अनि अहिले हाम्रो चाहिँ नेपालको एभरेज हेऱ्यो भने 100वटा गाईमा कृत्रिम गर्भाधान गराउँदाखेरि गाईको चाहिँ 56-57वटा बाली गइरहेको छ भने भैँसीको चाहिँ तपाईँको चाहिँ 49-50वटा मात्रै बाली गइरहेको छ कि, त्यो छ कि दर गर्भाधान गर्दा, कृत्रिम गर्भाधान गर्दा। अब भैँसीको चाहिँ तुलनामा केही कम सुक्खा पदार्थ तथा दाना भए पुग्छ होइन गाईलाई चाहिँ। गाईको चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने अलि सफ्ट खालको दाना, अलिकति बढी दानाले पेल्नु पर्ने, घाँस पनि अलि पौष्टिक खालको चाहिँ बढी चाहिँ नि खोज्छ गाईले भने भैँसीले अलिकति रुखो आएर होइन अलिकति रुखो पनि पचाउँछ र तपाईँको चाहिँ चाहिनलाई भैँसीलाई सुक्खा पदार्थ अलिकति बढी चाहिन्छ तर अलिक बढी रुखो पनि गाई भैँसीले पचाउँछ कि। अब फेरि यसको चाहिँ अरू कुराहरू हेर्नुहोस् त, अब नेपालमा गाई चाहिँ अब थुनेलो भयो र काम नलाग्ने भयो होइन तपाईँको चाहिँ नि भयो भने कामै छैन यसको। भनेको मतलब थुनेलो चाहिँ भएर रोग सन्चो हुँदैन भने होइन कि कहिलेकाहीँ थुन बिग्रेर झरेर अथवा चाहिँ नि तपाईँको बाँझो भएर बुढो भएर गयो भने अब के काम त्यसको।
स्थायी रूपको बाँझोपन भयो भने त तपाईँको चाहिँ गाई चाहिँ काम भएन नि त, मासुमा त बिक्री हुँदैन त्यो, जस्तो राम्रो गाई भए पनि, जति मूल्यको भए पनि। तर चाहिँ तपाईँको चाहिँ नि भैँसीको चाहिँ यो चाहिँ बेनिफिट के छ, सबभन्दा ठुलो बेनिफिट भने यसको मासु चाहिँ नेपालमा खपत हुन्छ कि राम्रो मूल्यमा बिक्री हुन्छ। बाँझो भयो भने पनि, अरू यो दुधको लागि काम लागेन भने पनि। अब फेरि भैँसीलाई चाहिँ के छ तपाईँको भने यो के अरे गाई एउटा रोगलाई छोडेर है, यो भ्यागुते भन्ने रोग चाहिँ अलिकति जोखिम भैँसीमा बढी देखिया छ गाईको भन्दा होइन। तर चाहिँ नि अरू समग्रमा हेऱ्यो भने चाहिँ भैँसी चाहिँ अलि बढी हार्डी, अलि बढी रोग सहने खालको हो कि गाईभन्दा है। थुनेलोको मामिलामा पनि थुनेलो ठुलो समस्या हो नेपालमा अहिले हेर्नुहोस् है। तर यसमा चाहिँ तपाईँको भैँसीले चाहिँ नि बढी सहेको छ कि गाईले भन्दा। यसमा एउटा कारण पनि जिम्मेवार छ भनेर आइरहेको छ। जस्तो भैँसीलाई चाहिँ पाडोलाई दुध खुवाउने चलन हुन्छ नि त पाडापाडी, अनि त्यसले चाहिँ नि त्यो दुध खाँदाखेरि चाहिँ नि त्यो थुनमा चाहिँ त्यो रिगाल, जुन त्यो पाडाको रिगाल हुन्छ, त्यो रिगालले चाहिँ थुनमा टच गर्ने भएको हुनाले त्यो चाहिँ तपाईँको त्यो रिगालमा भएको एक प्रकारको एन्टिसेप्टिक के, त्यसले गर्दाखेरि चाहिँ के अरे थुनमा चाहिँ भएको ब्याक्टेरिया, जुन थुनेलोको ब्याक्टेरिया छ त्यसलाई मारिदिने भयो। त्यसले गर्दा चाहिँ भैँसीलाई चाहिँ थुनेलो कम हुने हो भन्ने पनि अहिले आइरहेको छ होइन। जे होस् रोग चाहिँ कम लाग्छ भने गाईलाई चाहिँ तपाईँको अलि तपाईँको चाहिँ बढी समस्या देखिएको छ। अनि रेसा रुखो आएर पचाउने मामिलामा नल पराल यस्तो चाहिँ रुखो घाँसहरू पचाउने मामिलामा गाईभन्दा भैँसी नै सुपेरियर छ है। अनि घिउको मात्रा हेर्नु हो भने मैले भनिहालेँ, तपाईँको मुर्राकै कुरा गर्ने हो भने पनि तपाईँको होलस्टाइनसँग कम्पेयर गर्यो भने त डबल फ्याट हुँदो रहेछ होइन। घिउको मात्रा बढी हुन्छ र एसएनएफ पनि थोरै बढी नै हुन्छ गाई के अरे भैँसीमा गाईको भन्दा। अनि मूल्य हेऱ्यो भने जस्तो म पोखरा क्षेत्रको कुरा गर्ने हो भने तपाईँको चाहिँ नि यहाँ भैँसीको मूल्य चाहिँ नि भैँसीको दुधको मूल्य फार्म हेरिकन तपाईँको 125 रुपियाँदेखि लिएर 200 रुपियाँसम्ममा बिक्री हुन्छ पोखरामा। बाहिरको साथीहरूलाई पत्याउन गाह्रो छ यो रेट है, यति महँगो छ यहाँ भैँसीको दुध। मैले यहाँको इक्जाम्पल दिएको, तर अरू ठाउँमा पनि के भने गाईको दुधभन्दा भैँसीको दुध बढी मूल्यमा बिक्री हुन्छ कि। यहाँ गाईको चाहिँ तपाईँको 75 होइन, कसै कसैले 70, अनि तपाईँको चाहिँ नि 75 म्याक्सिमम् 80 त्यस्तै छ कि। भनेपछि गाईको त भैँसीको दुधमा त त्यति धेरै फरक पर्दो रहेछ। भनेपछि पाल्दाखेरि त तपाईँको टोटल इकोनोमिक एनालाइसिस गरेर हेऱ्यो भने त गाईभन्दा भैँसीले त बढी फाइदा हुने होइन भनेर पनि सोच्नुपर्ने हुन्छ, यति धेरै मूल्य बढी भएको ठाउँमा र यस्तो मासुको मार्केटलाई मध्यनजर गर्दाखेरि है। तर मैले यहाँ यो भनिरहेको छैन कि गाई पाल्दा भन्दा भैँसी पाल्दा बढी फाइदा हुन्छ मैले भन्न खोजेको होइन कि आफ्नो परिस्थिति विचार गर्नुहोस् कि, आफ्नो व्यवस्थापनलाई हेर्नुहोस्, आफ्नो आहाराको सिचुएसन सबै कुरा हेर्नुहोस्, अनि आफ्नो लागि गाई ठिक छ कि भैँसी ठिक छ त्यो डिसिजन गर्ने हो। ओके, अब दुधको मूल्यको पनि भयो र बाछाहरू जन्मेको खण्डमा चाहिँ गाईलाई चाहिँ अब उही त्यो कसैले जङ्गलमा लगेर छोड्ने, कसैले सडकमा छोड्ने, त्यो विकृतिहरू देखिया छ होइन। बाछा किन पाल्ने भन्ने कुरा आइरहेछ भने अब भैँसीको चाहिँ खेर नजाने भयो कि, बाछा पनि खेर नजाने भयो, माउ पनि खेर नजाने भयो है। यो चाहिँ हेर्नुहोस्। अब गाई पाल्ने कि भैँसी भन्ने डिसाइड चाहिँ तपाईँले आफैले गर्नुपर्ने हुन्छ। हामीले चाहिँ दुईवटा सेसन अहिले भैँसीको स्कोप, यसको चाहिँ गाई भैँसीको स्कोप, दुग्ध व्यवसायको अवस्था नेपालमा, अनि त्यसपछि फार्म दर्ताहरू प्रक्रिया विभिन्न निकायमा र तपाईँको चाहिँ ऋण र अनुदानको साथसाथै अहिले दोस्रो सेसनमा हामीले नेपालमा भएका स्थानीय र उन्नत गाई र भैँसीहरू होइन, त्यसको चाहिँ स्थानीय र उन्नत भन्दा पनि अझ स्थानीय र विदेशी भन्ने भाषा प्रयोग गरौँ, किनभने स्थानीय हुँदैमा उन्नत हुन सक्दैन भन्ने होइन, त्यो बढी उत्पादनशील, त्यो बढी नाफामूलक पनि हुनसक्छ ठाउँ हेरिकन। यस्तो खालको चाहिँ नि जातहरू रहेछ। र म यो स्टप गर्छु सेयरिङलाई र यहाँहरूसँग अब चाहिँ हामी यहाँको क्वेसनहरू के के छ म त्यो हेर्छु, प्लस अब अरू क्वेसनहरू पनि साथीहरूको केही छ भने अब कोही टाइप गर्दै राखौँ है त। गाई पाल्दा गाई बाख्रा सँगसँगै पाल्दा ठिक होला कि गाई र बाख्रालाई चाहिँ अलग अलग ठाउँमा चाहिँ पाल्दा राम्रो होला भन्नुभएको छ। अब ऊ गोठ नै के अरे गोठखोरै सँगसँगै बनाउने भन्ने त भएन होइन, बाख्राको एकदम बिल्कुल अलग प्रकृतिको खोर हुन्छ, के अरे चाहिँ गाई भैँसीको अलग हुन्छ। तर तपाईँले भन्नु खोज्नुभएको के जस्तो लाग्यो मलाई भने एउटै फार्ममा एउटै परिसरमा होइन अलग अलग त्यसरी बनाएर पाल्न सकिन्छ कि सकिँदैन भन्नुभएको छ। नसकिने कुरा छैन, आफ्नो सिचुएसन हेर्नुहोस् होइन। अब तपाईँको चाहिँ नि कतिपय रोगहरू सेयरिङ हुन्छ, जस्तो गाईलाई लाग्ने रोगहरू बाख्रालाई पनि लाग्छ, गाई भैँसीलाई लाग्ने रोगहरू भेडा बाख्रालाई लाग्ने रोगहरू कमन रोगहरू छन्, त्यसले गर्दा रोगको सङ्क्रमण हुन नसक्ने भन्ने होइन, तर खोप लगाएर प्रपरली म्यानेज गरेर अलग अलग कम्पाउन्ड त्यसरी मेन्टेन गरेर गर्नुभयो भने नसकिने कुरा के छ र? तराईतिर यो ब्रिड काम लाग्छ भन्नुभएको छ। त तराईतिर तराईकै ब्रिड, अब अघि मैले भनेको जर्सी र होलिस्टिनको ब्रिड चाहिँ नि तपाईँको के अरे जर्सी र होलिस्टिनको चाहिँ नि क्रस चाहिँ नि मध्य पहाडसम्म हुन्छ, तराई पनि हुन्छ, मध्य पहाडसम्म पनि हुन्छ।
होइन। तर चाहिँ उच्च पहाडमा जानु पर्यो भने अहिले हामीले तपाईँलाई मैले इक्जाम्पल दिएँ भने जस्तो मैले मनाङकै इक्जाम्पल दिन मलाई मन लाग्यो किन आफूले देखेको ठाउँ, त्यहाँ चाहिँ तपाईँको कति भन्नुहुन्छ भने 2400 मिटर है, 2400 मिटरसम्म चाहिँ तपाईँको के अरे गाई चाहिँ जर्सी क्रस गाईहरू, जर्सी चाहिँ त्यस्तै 70% सम्मको चाहिँ गाईहरू चाहिँ त्यहाँ लगेर पाल्नु भएको थियो त्यहाँ किसानहरूले है। अनि त्यसलाई कहिलेकाहीँ चाहिँ 3000 मिटरसम्म पनि लैजानुहुन्थ्यो उहाँले। तर त्यो भनेको त एकदम पाल्न त्यहाँ 3000मा सकिन्छ भन्न खोजिराखेको त छैन मैले, तर त्यहाँ मरेन कि एक दुई दिन त्यहाँ लगेर राख्दाखेरि। तर उहाँले चाहिँ 2400-2500 मिटरसम्म चाहिँ मजाले जर्सी गाई, जर्सी क्रस गाई 70% सम्मको ब्लड लेभलको गाई चाहिँ पालिराख्नु भएको छ। होल्स्टिन क्रस पनि थियो तर जर्सी चाहिँ 70% सम्मको थियो है। अनि गाई पाल्दा गाई बाख्रा अनि अर्को छ, इन्डियाबाट ल्याउँदा 14 लिटर दिने भैँसीले अहिले घट्दा घट्दा 2 लिटर मात्र दिन्छ 6 महिनापछि। हो, ठिक भन्नुभयो यो चाहिँ आयुषा दर्शनजीले। यो के हुन्छ भने इन्डियाको तपाईँले कहीँ गएर गाई किन्न जाँदाखेरि अथवा भैँसी किन्न जाँदाखेरि चाहिँ तपाईँको के छ भने एकदम टप गाई टप भैँसी चाहिँ तपाईँलाई उसले दिन्छ त, टप त उसले आफैले राख्छ नि, तपाईँलाई त सकभर बढी पैसा उसले राम्रो छ त भन्ला, तर तपाईँ स्वाभाविक एउटा तर्क हो नि होइन, तपाईँलाई नेपाल पठाउने हो बाहिर पठाउने हो भने चाहिँ उसले नेपाल आफ्नो फार्मको आफ्नो बथानको सबभन्दा राम्रो त तपाईँलाई पक्कै पठाउँदैन नि त। त्यो बेतमा दुध दियो तर भित्र पाठेघरमा कुनै विकृति भएको हुनसक्छ।